मैले आज जे गर्छु भनेको थिएँ त्यो मैले मेरो गाउँमा पुरा गरिसकेको छु। अर्को बेस्ट बलर रहेका छन् हाम्रो यहीँका एकदम खतरनाक बलर सिजन अधिकारी भाइ, रोनाल्डो फ्यान भएर भाइलाई म पोर्चुगलको जर्सी दिँदैछु। भाइलाई म पोर्चुगलको जर्सी दिँदैछु। इङ्ल्यान्डको जर्सी नभएर दाइलाई म फ्रान्सको जर्सी दिँदैछु। दाइलाई फ्रान्स म्यान अफ the match हुनुहुन्छ भनेर यो दिँदैछु। भाइ बहिनीहरूलाई राम्ररी खेलाऊ है। हेलो गाइज, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। आजको भ्लगमा भने म मेरो गाउँमा क्रिकेट ब्याट, फुटबल, क्रिकेट बलहरू वितरण गर्न जाँदैछु। त्यति मात्र नभएर म यहाँ क्रिकेट म्याच पनि राख्दैछु दुईटा टिमबिच। दुईटा टिमबिच जुन टिमले को खेलाडीले राम्रो खेल्नुहुन्छ उसको लागि म जर्सी र फ्ल्याग पनि गिभ अवे गर्नेवाला छु। जर्सी र फ्ल्याग भने फुटबलको गिभ अवे गर्नेवाला छु। अर्जेन्टिना, पोर्चुगल, अब उहाँहरू जुन टिमको फ्यान हुनुहुन्छ उहाँलाई गिभ अवे गर्नेवाला छु। मैले म्यान अफ the match र बेस्ट बलर, बेस्ट ब्याट्सम्यानलाई जर्सी र फ्ल्याग गिभ अवे गर्नेवाला छु है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो क्रिकेट ग्राउन्ड यता यत्रो ठुलो छ। यता भने धेरैजना मान्छेहरू हुनुहुन्छ। हाम्रो खान ब्रदरको दाई पनि हाम्रो म्याचमा, हजुर ए हो र, यहाँ हाम्रो दाई पनि आउनुभएको छ गलेङदेखि क्रिकेट खेल्न होइन। खान ब्रदर्सको दाई, कपडाहरू चाहियो भने उहाँ जानु होला। यता धेरैजना आउनुभएको छ हामीले राखेको क्रिकेट म्याच खेल्न, गलेङदेखि टाढा टाढादेखि आउनुभएको छ। अब भने हामी एकछिनमा ब्याटहरू वितरण गरेर गेम सुरु गर्छौँ है। हेलो गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। आजको भ्लगमा भने म मेरो गाउँमा बल ब्याट गिभ अवे गर्न जाँदैछु। मैले हाम्रो गाउँमा धेरै क्रिकेट खेल्ने भएर क्रिकेट म्याच राखेर मैले बल ब्याट अनि त्यसपछि फुटबल पनि गिभ अवे गर्दैछु र मैले बेस्ट बलर र बेस्ट ब्याट्सम्यानलाई आफूलाई मनपर्ने फुटबलको वर्ल्ड कपको जर्सी पनि गिभ अवे गर्न जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ यो म्याच अहिले मैले गराइरहेको, उहाँ गेमबाट जो बेस्ट ब्याट्सम्यान र बेस्ट बलर हुनुहुन्छ उहाँलाई म फुटबलको जर्सी र फ्ल्याग गिभ अवे गर्नेवाला छु। फ्ल्यागभन्दा पनि आज म जर्सी मनपर्ने जर्सी गिभ अवे गर्न जाँदैछु। यता देख्न सक्नुहुन्छ म्याच भइरहेको छ, क्रिकेट म्याच भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। गाइज अब भने जित्नलाई 2 बलमा 2 रन चाहिएको छ जिमुवालाई, तर वाइड बल भइसकेको छ। अब 2 बलमा भने 1 रन चाहिएको छ है जित्नलाई। 2 बलमा जिमुवालाई जित्नलाई 1 रन चाहिएको छ। अब जितको पल अन्तिम अन्तिमतिर आइसकेका छौँ हामी। हेरौँ अब जिमुवाले जित्छ कि जित्दैन है। हाम्रो ब्याटिङमा छन् सिजन ब्याटिङमा उहाँ भाइ एकदम राम्रो बलर पनि हुन्। बलर मात्र नभएर भाइ ब्याट्सम्यान पनि छन्। 1 रन लिगिसकेका छन् भाइले। अब भने जितिसकेको छ जिमुवा टिमले। यहाँ देख्न सक्नुहुन्छ जिमुवालाई अन्तिम रन सिजनले हानेर जिताएका छन्। यहाँ देख्न सक्नुहुन्छ विनिङ पल, जिमुवाले गल्याङलाई जितिसकेको छ। सबैजनामा नमस्कार साथीहरू, आज मैले मेरो गाउँमा एउटा पोस्ट राखेको थिएँ, भएन अलि के भनौँ। हेलो साथीहरू, सबैजनामा मेरो नमस्कार छ। आज मैले मेरो गाउँमा क्रिकेट ब्याट र फुटबल मैले वितरण गरेको छु र त्यो वितरण गरिसकेपछि मैले मेरो गाउँमा धेरै क्रिकेट खेल्ने भएर मैले एउटा क्रिकेट म्याच राखेको थिएँ। त्यो क्रिकेट म्याचमा मैले best bowler, man of the match र बेस्ट ब्याट्सम्यानलाई आफूलाई मनपर्ने टिमको जर्सी दिन्छु भनेर भनेको थिएँ र म अहिले यहाँ देख्न सक्नुहुन्छ 3जना बेस्ट बलर, ब्याट्सम्यान र म्यान अफ the म्याचलाई यहाँ अगाडि लिएर फुटबलको मनपर्ने, अहिले वर्ल्ड कप चलिरहेको छ, फुटबलको मनपर्ने देशको जर्सी गिभ अवे गर्न जाँदैछु। सुरुमा म यहाँ बेस्ट म्यान अफ the म्याचको लाई म जर्सी वितरण गर्न जाँदैछु। म्यान अफ the match हुनुहुन्छ हाम्रो सफल। सफल चाहिँ उहाँ अर्जेन्टिनाको फ्यान हुनुहुन्छ, त्यसैले मैले सफललाई यो अर्जेन्टिनाको जर्सी वितरण गरेको छु। उहाँ म्यान अफ the match हुनुहुन्छ। धन्यवाद। हस्। अनि हाम्रो बेस्ट ब्याट्सम्यान दाई हुनुहुन्छ महेन्द्र थापा दाई, गलेङदेखि हुनुहुन्छ। उहाँ चाहिँ इङ्ल्यान्डको फ्यान हुनुहुन्छ अरे। मसँग इङ्ल्यान्डको जर्सी नभएर दाईलाई म फ्रान्सको जर्सी दिँदैछु। दाईलाई फ्रान्स पनि मनपर्ने भएर दाईलाई धेरै धेरै बधाई छ। हाम्रो अर्को बेस्ट बलर रहेका छन् हाम्रो यहीँका एकदम खतरनाक बलर सिजन अधिकारी भाइ, रोनाल्डो फ्यान भएर भाइलाई म पोर्चुगलको जर्सी दिँदैछु। भाइलाई म पोर्चुगलको जर्सी दिँदैछु। अब भने म सफललाई फेरि यो सफललाई म यो हस्तान्तरण गर्न जाँदैछु। यो क्रिकेट ब्याट बल फुटबल यहाँ खेलुन् भनेर, यो ग्राउन्डमा खेलुन् भनेर म यो सफललाई फेरि यो गाउँलाई भाइ बहिनीहरूलाई राम्ररी खेलाउन भनेर यो दिँदैछु। भाइ बहिनीहरूलाई राम्ररी खेलाऊ है। हस्।
हस्, सबैजनाले मेरो the God भ्लगरलाई सब्सक्राइब गरिदिनु होला, फेसबुक, इन्स्टाग्राम, युट्युबमा फलो गरिदिनु होला। मैले यस्तै यस्तै राम्रो हुँदै गयो भने मेरो गाउँलाई स्पोर्ट्समा धेरै अगाडि लैजाने मेरो योजना छ, त्यसैले मलाई सब्सक्राइब गरिदिनु होला है the God vlogger. यसलाई पनि अगाडि लाने, नेपाललाई पुरै जिल्लाहरू घुमाउने मेरो टार्गेट छ होइन। भर्खर सुरु सुरुमा अलिकति केही गल्तीहरू भइरहन्छ, त्यो बिस्तारै सुधार हुने हो। फेसबुक राम्रो भइसकेछ, पैसाहरू पनि आउनु लागिसकेको छ। यस्तै भइरह्यो भने म यसरी स्पोर्ट्सलाई पनि अगाडि बनाउने, नेपाललाई चिनाउने तरिकाले गर्छु। एकचोटि
कन्सिस्टेन्सी हुनु पर्यो, पेसेन्स पनि हुनु पर्यो, पेसेन्स पनि हुनु पर्यो।
कन्सिस्टेन्सी हुनु पर्यो, मजाले।
मेन कुरा तिनै कुरा हुन्।
हो, अहिले चाहिँ म वर्ल्ड कप
यही हो, हामी चलाउने मान्छेले फिडब्याक दिएको है, हामीले त केही
हो,
हो, अहिले चाहिँ अब अहिले मेरो यो वर्ल्ड कपमा छिटो फलोवर्स मान्छेहरू तानिन्छ भनेर अहिले वर्ल्ड कपलाई टार्गेट गरेको।
जान्दैनौँ होइन, चलाउनेलाई।
कन्सेन्ट्रेट त्यही त भन्छन् नि, ठ्याक्कै त्यो उसमा के टाइमिङ सिजनल उस गर्नुपर्छ जे कुरा।
त्यसपछि हुन्छ, प्रमोसनहरू पनि हुन्छ। अब बिस्तारै सुरुमै अब 15 दिन जति भयो सबै सिकिने कुरा भएन होइन।
मजाले धार सिकिन्छ एक वर्ष 2 वर्ष।
15 दिनमा अलिकति फेसबुकबाट चाहिँ राम्रो पैसा आइसकेको छ।
अब भन्दाखेरि अलि धेरै भने चाहिँ पनि होला, के सिक्नु पर्यो भन्दाखेरि पब्लिक स्पिकिङ, मास स्पिकिङका क्लासेसहरू लिने होइन, बोल्दा चाहिँ
त्यो लिँदैछु अहिले बिस्तारै। अहिले चाहिँ वर्ल्ड कपमा अब अलिकति सुरुमा चिनाउनलाई होइन, अब जस्तै नेपालमा सायद यो झन्डा लिएर हिँडेको पहिलोचोटि म होला, अहिले धेरै लिएर हिँडिसकेका छन्।
होइन, त्यो सबै ठिक छ। अब पर्सनल आफ्नो आफ्नो विकास कसरी गर्ने भन्दा बोल्नलाई चाहिँ कम्युनिकेसन स्किलहरू युट्युबमा पनि मजाले भिडियो
विकास त्यो बोल्न मेरो पहिलो भिडियो र अहिले धेरै इम्प्रुभ भइसकेको छ होइन, त्यो
हो, त्यही कम्युनिकेसन
त्यो त हुँदै जान्छ।
बिस्तारै हुने हो।
तिमीमा मेन कुरा भनेको चाहिँ यस्तो कुरामा चाहिँ कन्सिस्टेन्सी चाहिँ हुनु।
हो, अब मैले हेट कमेन्टहरू उ गर्न सकेँ।
यतिको तिमीले सपोर्ट यहाँ यत्रो मान्छे आउनु भनेको यो सानो not big जो जोक कि है, एकदमै ठुलो कुरा हो यो। यत्रोजना दाईहरू आउने, उहाँहरू सबै कति टाढाबाट आएर यो सपोर्ट गर्नुभएको छ नि, यत्रोजना लागेर होस् भनेर लागेको नि सबैजना, त्यही भएर यो एकदम ठुलो कुरा हो। अब हाम्रो पनि अब ठाउँकै अब इज्जत आउन सक्छ भोलि बिहान राम्रो हुँदै गयो भने होइन, त्यही भएर ल कन्सिस्टेन्सी दिनु पर्यो,
हो, हुन्छ,
र बधाई।
कम्युनिकेसन स्किल है
त्यो मोटेले
हस्, हुन्छ।
सबैभन्दा बढी।
भिडियो बिगारे यहाँ बोलेको घरि।
हेलो साथीहरू, मैले आज जे गर्छु भनेको थिएँ त्यो मैले मेरो गाउँमा पुरा गरिसकेको छु। मैले भाइ बहिनीहरूलाई खेल्न हुन्छ भनेर मैले एउटा क्रिकेट ब्याट, दुईटा क्रिकेट बल, एउटा फुटबल दिएर यहाँ मैले एउटा क्रिकेट म्याच आयोजना गरेको थिएँ, जसमा गल्याङदेखि पनि हाम्रो गाउँमा दाईहरू आउनुभएको थियो। मैले एउटा पोस्ट गरेको थिएँ फेसबुक the God भ्लगरमा, मैले यहाँ क्रिकेट म्याच आयोजना गर्दैछु, त्यसमा जो जो सहभागी हुनुहुन्छ उहाँहरूलाई दुई टिम खेलाएर मैले म्यान अफ the म्याचलाई एउटा आफूलाई मनपर्ने फुटबल टिमको जर्सी अनि बलर, म्यान अफ the bowler अनि त्यस बेस्ट बलर अनि बेस्ट ब्याट्सम्यानलाई दिन्छु भनेर मैले उहाँहरूलाई आफ्नो फेभरेट टिमको जर्सीहरू दिएको छु। उहाँहरूले लिइसक्नुभयो र आजको मेरो यो म्याच जुन मैले फर्स्ट आयोजना गरेको छु, स्पोर्ट्सलाई सँगै मेरो गाउँको स्पोर्ट्सलाई अघि लाने मेरो यो जुन कार्यक्रम छ त्यसलाई मैले आज सफलतापूर्वक सम्पन्न गरेको छु। तपाईँहरूले यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानल the God भ्लगरलाई जताततै सब्सक्राइब फलो गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you.